प्योर भोजपुरी बफको सुकुटीको यो चाहिँ अचार। कोमालाई गिफ्ट आउँदैछ है। उसको जोवन एकदम छ ला। मलाई त लुज हुन्छ, तपाईँलाई झन् कत्रो हुन्छ त। ह्याट ह्याट माने।
यहाँ हेर न सानो।
सो गाइज, मेरो दिनचर्या चाहिँ यसरी बित्छ। हेलो साथीहरू, सेवा नमस्कार। म सन्ध्या मुकारुङ एक तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहे मुकारुङ युट्युब च्यानलमा। सो फेरि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। सो आज चाहिँ म देखिसक्नु भएको छ होला कहाँबाट भिडियो स्टार्ट गर्दैछु, भिडियो स्टार्ट गर्दैछु। र हामी चाहिँ फर्किसक्यौँ, अहिले चाहिँ काठमाडौँ फर्किसकेका छौँ। अनि हामी चाहिँ गाउँ गएको थियौँ हाम्रो काइला काका आङ्कुहाङ काकाको बिहे खानलाई। सो बिहे पनि खाइयो। बिहे खाइसकेपछि चुल्हा पूजा यताउता सब गरेर आइयो गाउँबाट। एकदम रमाइलो भएको थियो हाम्रो बसाइ गाउँको। र अझै हुन त युङ्नु र मेरो प्लान अरू पनि गरेर गएको थियौँ, तर त्यो प्लानहरू चाहिँ सक्सेस गर्न सकिनौँ, किनकि अब टाइम लाग्यो नि त। अब कार्जो भएको घरमा एकदमै रस हुन्छ, एकदमै काम हुन्छ। त्यो भएको कारणले गर्दाखेरि बिचरा ऊ एकदम बिजी भयो, म त त्यति धेरै बिजी भएर, किनकि मैले त त्यति धेरै काम गरिनँ, ठिक ठिकै अलिअलि मात्रै। बिचरा युङ्नु एकदम धेरै काम गर्यो ऊ, एकदमै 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 एकदम यति धेरै काम गर्छ ऊ, यति धेरै काम गर्दो रहेछ, म बिहोस छक्क परेँ। ऊ बिजी भएको कारणले गर्दाखेरि जो उसको र मेरो प्लान गरेर गएको थियौँ त्यो प्लान चाहिँ सक्सेस गर्न सकेनौँ। त्यही पनि एनिवेज केही छैन, नेक्स्ट टाइम जाँदाखेरि सक्सेस गरौँला। र आज चाहिँ मैले यहाँ घरबाट भिडियो स्टार्ट गरेको छु। र अनि आज चाहिँ मम्मी, म, नाना, ठुलो नाना चाहिँ एकछिन बाहिर जानुपर्ने छ, त्यही भएर बिहा खाएर देख्न सक्नुहुन्छ कत्रो मोटाएर आएको छु यो। जानुपर्ने छ, त्यही भएको कारणले गर्दाखेरि पनि अलिक चाँडै उठेर मम्मीले यताउता गर्नुभयो। मैले चाहिँ अहिले भर्खर भर्खर छिटै अहिले उठेर तरकारी बनाउँदैछु, देख्नुहुँदैछ ब्याकग्राउन्ड मेरो। अनि साथमा चाय लिएर बसिरहेको छु। सो साथीहरू हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो लाग्नेछ, कमेन्ट गर्न नबिर्सिनु होला। मन परेमा लाइक सेयर पनि गर्नुहोस्। अनि नयाँ साथीहरूले यदि मलाई हेर्दै हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिदिनु होला, यसो माया देखाइदिनु होला। प्लेन उड्न थालिहाल्यो, यहाँ आएपछि चाहिँ प्लेनको एकदम डिस्टर्ब। अनि हाम्रो स्पेसली भन्नुपर्दा हाम्रो गाउँको बसाइ एकदम दामी भयो, एकदम रमाइलो। अनि त्यही हो साथीहरू, किप वाचिङ, किप लभिङ, अनि हेर्दै गर्नु होला मेरो भिडियो अन्त्यसम्म है त। आज हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ भनेर म हजुरहरूलाई देखाउने छु। So have a good day guys. यो चाहिँ मेरो ब्रेकफास्ट हो। म चाहिँ ब्रेकफास्ट 10:30 बजी लिन्छु है। यो चाहिँ मेरो ब्ल्याक कफी। सो देख्नुहुन्छ हाम्रो चाहिँ करेसा बारी, मम्मीको करेसा बारीमा अर्ग्यानिक फर्सी फलेको। अनि फेरि हाम्रो मम्मीले चाहिँ अहिले यहाँनिर हरियाली बनाइसक्नु भएको छ, सिजनेबल तरकारी लगाएर। देख्न सक्नुहुन्छ कति मजाको फुल्दो रहेछ यो ब्रिन्जलको फुल होइन। अनि यस्तो पिङ्क पिङ्क, ए पर्पल कलर, पिङ्क अरे पर्पल कलरको मिठो कलर फुलिरहेछ भने यतातिर सिमीहरूको लहराहरू पनि देख्न सक्नुहुन्छ। त्यसै गरी फर्सीहरू, त्यसै गरी ए सबै छ। यहाँ धुपी पनि फलेर फुलेर झकमक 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 भइरहेको छ भने खोर्सानीहरू चाहिँ यसरी काटिदिनु भएको छ आमाले। यो चाहिँ मजाले फलाउनुको लागि अरे यसरी काट्नुपर्छ अरे।
काँक्रा पनि यत्रो यत्रो भइरहेको।
अनि त्यसपछिबाट यसरी देख्नुहुन्छ तिते बी पनि यस्तो फलेको छ। तिते बी चाहिँ मम्मी र बाबाकै फेभरेट हो। अनि त्यसपछि साथीहरूलाई देखाउन सक्छु, यो होइन खै चाहिँ साथीहरू देखाउन सक्छु।
खै कैँची?
देख्नुहोस् हाम्रो बारीमा अर्ग्यानिक फलेको काँक्रो, खाने भए आउनु होला, हजुरहरूलाई मनपर्छ भने। भनौँ पनि कसरी, दुई तिनवटा मात्रै फलेको छ, आफै खानुपर्ने हुन्छ। सिमीहरू पनि पुरै लागिसकेको छ, सिमीहरूमा पनि।
त्यसो अचम्मै गरी यसको चाहिँ फुल्नु पनि बाह्रै मास फल्नु पनि के पार्के यस्तो फल्छ हौ?
के बी तिते भेन्टी
यस्तो नाइटो निस्किहाल्छ अघि नै।
एबनर्मल टाइप्सको रहेछ क्या।
काट्दा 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 गर्छु, कति झिकिदिइसकेँ,
यहाँ पनि छ काँक्रै।
अनि सिमीको फेरि बोट बिरुवाहरू यहाँ अर्को किस्तामा छ है। बाफ्रे, हाम्रो आमाजीको तरकारी किस्ता किस्तामा छ। अनि यहाँ चाहिँ हामी बिहानै यहाँ बिहानदेखि यहाँ माथि बसेर यसो काम साम गर्नुहुँदैछ आमा चाहिँ। फेरि दिउँसो चाहिँ हामी यसो सपिङ गर्न जानुपर्ने छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसरी हतार हतार काम गर्दैछिन् हाम्री आमा।
अलि यस्तो फल्छ है, नाइटो निस्किने क्या।
खै देखाइदिउँ न, किन यसरी फल्छ, यस्तो फलिरहेको छ, यसो तपाईँहरूलाई थाहा छ यसको बारे विषयमा भने कमेन्ट गर्नुहोला।
ए यस्तो सुरुमा राम्रो फलेको, तर यो बाह्रैमास फल नि त, बोट पनि काटिदिएकै हो खोइ भयो भयो।
फेरि काट्नु पर्ने होला, उसलाई रिस उठिरहेछ होला।
यो चाहिँ फर्स्ट फल कोमालाई पठाइदिने टिपेर, यो काँक्रो।
के काँक्रो
अनि उतो फर्स्ट कोमालाई एउटा कतिवटा झरिसक्यो बाकुलो भरेर, एउटा फर्सी एउटा काँक्रो चाहिँ कोमालाई।
एउटा त हामी खानु पर्यो नि, एउटा कोमालाई एउटा हामीलाई। ए अँ, कोमाको लागि अरे एउटा फर्सी एउटा काँक्रो।
अब हाम्रो देउता भनेको त कोमा हो, कोमालाई चढाउनु परेन, पहिला खानु दिनु पर्यो।
देउता भनेको चाहिँ कोमा अरे, अनि कोमालाई खानु दिनुहुने अरे मम्मीले। बाफ्रे, यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो।
सबै तर धेरै कुयो किन हो?
किरा लागेको होला मुनि त, उयो
हेरिदिइहाल्नु किरा लागेकोहरू त्यस्तो गरिदिइहाल्नु।
मुनि के मुनि
हेरको सबै कुहेछ, के भएछ नि?
त्यो मुनि उयो भयो होला के, कि पानीले भेटाएर हो कि?
एउटै किन कुहेछ?
पानी त कसरी भेटाउँछ फेरि होइन त्यहाँ?
पानीले त किन, पानीले त हुन्छ। अब यो चाहिँ लोकल हो, भोजपुरको बिउ। यो पनि तर साह्रै ठुलो त फल्दैन जस्तो छ, चिचिला त थुप्रो लागेको छ।
ए आफ्नै आँखा लाग्दैछ होला।
होइन, अब गोडगाड गरिरहेको छु, हल्लिँदैछ
किन गोडगाड चाहिँ गरिराख्नु, जस्तो छ त्यस्तै छोडिदिनु न, फलेपछि फले फल। गाउँघरमा गोडगाड गरेको गरे गर्छ, गर्दैन त, त्यसै पनि फल्छ त कति अनि
भारी भइहाल्छ नि त।
हुँदै गर्छ नि। यो चाहिँ अस्ति नै हामीले यो फुलको चाहिँ के गरेको थियौँ भने रुबल र मैले त्यो गलैँचा धुँदाखेरि, गलैँचा सुकाउनु हुँदाखेरि झरेर भ्राङ भ्रुङ गएको थियो, तर बिचरा फेरि फुल्न थालेछ। गाह्रो थियो सिचुएसनहरू।
यहाँ यो एउटा खोर्सानी के भएर भएन कि, यसलाई पुरै काटिदिनु पऱ्यो क्या। यो अब यो नहुने बेलाको लागि के हत्तै माया गरिराख्नु हो।
कटिङ अनि यस यिनीहरूको पनि काट्ने सिजन टाइम हुन्छ नि त, जति बेला पनि काट्नुहुन्छ तपाईँ,
अब यो सिजनमै काट्दा पनि त अनि अरू त्यस्तो राम्रो भयो, यो चाहिँ किन नहुनु? यसले खोजेको
जति बेला पनि देखेको छ काटेछ, यता गोडगाड गरेको छ गरेको छ। मान्छेहरूले एकचोटि गोड्छ अनि हुन्छ, तपाईँ चाहिँ एक घोरो।
कौसीबारीको त अब कहाँ गोड्नु पर्यो नि, झारले माटो मल खाइदिएपछि के बढ्छ, बिरुवै बढ्दैन।
ल साथीहरू, यस्तै छ हाम्रो चाहिँ।
यो पनि टिपो,
मम्मी चाहिँ फेरि काँक्रो टिप्नु हुने भयो, किनभने कुहिँदैछ अरे के, त्यही भएर
यो चाहिँ होस् न त ल, अलिक ठुलो यो र यो चाहिँ कोमालाई।
अलिकति ठुलो होस् त्यो चाहिँ।
यो थुप्रो फलेको बिग्रिसक्यो क्या। ए
ए उता पनि दिनु न कोमालाई नि सानो पनि।
उतै ल।
अँ त्यति त कति खानुहुन्छ त नि, उनीहरू पनि चारजना पो छ त।
यो भएन कि यहाँ बाकुलो भयो।
अनि त्यो त फ्याँकिदिनु होला बोट त, अब फल्छ फेरि।
होइन फल्छ फेरि।
ए ए ए यो त कस्तो खालको फर्सी हौ, सेतो वाल किर्सीबाट ल्याउनु भएको फर्सी।
यता यो यहीँबाट लिएको हो, कृषिबाट।
यो चाहिँ कोमालाई गिफ्ट आउँदैछ है। ल त हस्, धन्यवाद भन्दै हामी चाहिँ, म चाहिँ तल झर्नु पर्ने हुन्छ अब।
लैजाऊ तल गर, चिया बनाउँदै गर।
आमा चाहिँ यहाँ के गर्नुहुन्छ,
म आउँछु तल। मल एक बोरा मल
यस्तो गर्नु न, थम्बनेलको लागि फोटो खिचौँ। यहाँ चाहिँ मम्मीको यो रुख टमाटर हो, रुख टमाटर चाहिँ बल्ल
आँखा लाग्छ है, आँखा लाग्छ।
यसपालि मात्रै हाम्रो चाहिँ उयो हुँदैछ, फुल्दैछ।
पोहोर त रोपेको अनि कहिले फल्यो?
के अरे फुल? ए यो त मग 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 बास्ना आउने होइन मम्मी?
इन्द्र कमल फुल केले खाइदिँदैछ हौ? म त
यो मग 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 गाउँमा बास्ना आउने हो, रुपी हो कि केले होला?
हेर न, केले झारिदिँदैछ यो?
तल झार्नु नि त।
म त रिस उठ्यो हौ।
आमा कति थिएछ यो त, मगमग फुल आउने बास्ना आउने होइन गाउँको।
मुनि झारिदिउँ है। तर यो त हाइब्रिड होला नि, त्यस्तो त
केही छैन रहेछ गन्ध त, गाउँमा कस्तो मिठो बास्ना आउँछ।
केले खाइदिँदैछ हौ?
कागहरू रुपीहरूले हो के?
छोडा, म त सिन्का गाडिदिन्छु,
ए तपाईँले त रुपियाँलाई यो रुपियाँहरूले हो क्या, यो रिस ल्याएर उनीहरूले
सिन्का पो गाडिदिन्छु त म त। कता तल त झार्नु होइन र, सिन्का गाडिदिनु पर्यो। दिनै पछि चुडेर त मरेँ म त।
बिचरा यहाँ 4-5वटा थुङ यस्तो चाहिँ टोकिदिएर झार्दैछ। यो रुपीकै काम हो क्या मम्मी यो।
अब तल झाऱ्यो भने फेरि यो ऊ पनि गर्नुपर्छ यहाँ, यी झाँगा पनि यसको झाँगा यही हो।
यहाँ के को बिरुवा पनि फलिरहेको सानो
त्यस्तो बिरुवाको त नामै छैन नि। यस्तो गरिदिउँ न, रुपीको आँखामा घोचोस्।
घोच्छ रुपीको आँखामा।
कस्तो चराचुरुङ्गीहरू पनि बदमास हुँदो रहेछ हौ सबै, हेर्नु न कस्तो राम्रो फुल्दै थियो।
मेरो फोन
लु चोके, त्यसको आँखामा चोके परिजाओस्।
सराप भएको
अनि कस्तो राम्रो फुललाई नि त्यसो गर्नुहुन्छ त्यसले, बदमास। मेरो मेहनत अस्ति गर्नुपर्ने रहेछ, म पनि उस्तै छु।
मेहनत उस्तै छु।
एक लु भयो, यति भएछ, त्यसको कहाँबाट भर्छ।
मम्मीको जुगाड चाहिँ यस्तो भयो, फुललाई बचाउने जुगाड लगाइसिँदैछ।
अब भरे भोलि चाहिँ
ल अब चल्दिएको साथीहरू, तल म चाहिँ किचनतिर।
चिया बनाउनु गरम।
म चाहिँ यहाँ चिया बनाउँदैछु आमाजीको लागि होइन। हजुरले थाहा पाइहाल्नु होला चिया बसाउ भन्ने हुनुहुन्थ्यो। सो चिया बसाउँदै आमाजीको र रुपीको चाहिँ, रुपीलाई पनि पहिला त्यस्तो त गर्नुहुन्न थियो आमाले, किन चाहिँ अहिले रुपीलाई एकदम मम्मीले देख्न सक्नुहुन्न भने चाहिँ रुपीले चाहिँ हाम्रो परेवा यहाँनिर थियो नि त, तपाईँहरूलाई थाहा छ नि परेवा, परेवाको कति धेरैवटा बच्चा मार्दैछ कि, खाने पनि होइन रहेछ, आउँदै प्याट कि प्याट मार्दै हिँडिदिँदो रहेछ। त्यही भएर रुपी चाहिँ मलाई पनि रिस उठ्दैछ रुपीसँग चाहिँ, एकदम धेरै दुश्मन बढिरहेको छ रुपी र मेरो पनि। हेर्नु न साथी, हाम्रो आमाजीले रोप्नु भएको फुल कति मजाले फुलेको। वाउ, उसको जोवन एकदम छ, ला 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 देखाइरहेछ। दामी छ दामी, मिठो कलर पनि नि। सो गाइस, जानको लागि रेडी भइसकेको अवस्था हो। यहाँ चाहिँ मम्मी चाहिँ उता कोठामा हुनुहुन्छ। अब नाना रेडी भयो कि भएन फोन गर्छु, अनि त्यसपछिबाट चट्ट गइन्छ। आजको मेरो आउटफिट चाहिँ यो सर्ट, व्हाइट कलरको सर्ट अनि तल व्हाइट कलरको पाजामा लगाइरहेको छु। सो यस्तै छ, अब जाने हो, कति बेला फर्किने हो थाहा छैन हो, थाहा छैन हो, थाहा छैन हो। टिङ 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 टिङ। मम्मी रेडी भइसक्नुभयो जानुलाई।
ए चस्मा पनि कस्नु लाउनु पर्ने छ खोला।
यो चस्मा पनि कलर चस्मा लाउनु भने तपाईँको यो सनग्लास मैले चलाउँदै गरेको त्यस्तो सनग्लास मलाई त लुज हुन्छ, तपाईँलाई झन् कत्रो हुन्छ त।
कोचको ए उको
खै के को थाहा छैन। ऊ तपाईँको फोनै त बोक्नु।
अस्ट्रेलियाबाट ल्याएको।
के साह्रो लुज न लुज चस्मा किन्नुभएको?
त्यो त के भएर त्यत्तिको भएको, के को लुच हुन्छ हौ, लाउँदा लाउँदै लुच भएको। यो लाउनु पर्यो, सजिलो हुन्छ।
मम्मी चाहिँ जुत्ता झिक्दै हुनुहुन्छ। बल्ल बल्ल इनड्राइभ पनि पायो। अहिले इनड्राइभ पाउनु धेरै मुस्किल छ काठमाडौँमा चाहिँ, के गर्नु गाह्रो छ नि विषयहरू एकदमै। आजको मम्मीको आउटफिट चाहिँ यस्तो छ, मेरो चाहिँ थाहा भइसकेको छ हजुरहरूलाई। बल्ल बल्ल ल आची नै गरिन्जेल भयो अन्त इनड्राइभ पर्खिँदा, अनि के कुरै छोडिदिउँ न।
इन्ड्राइभको पर्खिनु कि मान्छेको पर्खिनु कि।
सपिङ गर्नु हिँडेको ठुली हेर्नु है, ठुलीको ह्याट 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 माने
हेर्छ यहाँ हेर न कस्तो राम्रो
यो गाला छोप्नुले त यस्तो भइसक्यो भनेर यो बटरफ्लाई आयो भनेर कान पनि छोप्दैन हेर, आधी कान छोप्छ नि।
ह्याटमा
मलाई यस्तो टोपीको आवश्यक टाउको ठुलो भएर हो, टाउको
मम्मीलाई गर्दन ठुलो भएर हो क्या। हामी चाहिँ असन इन्द्रचोक आइपुग्यौँ। इन्द्रचोक यता है, यता अब हामी
जापानिजहरूको पनि त सानै हुन्छ। ब्रेडहरू लानुपर्छ है भरे।
ब्रेड यहाँबाट लाने अरे बाबा। हेलो गर्दैछ बिचरा,
बजार केटीहरूको बजार
आउनु रहर गरिरहेछ।
बोल्न आएको।
हामी चाहिँ यहाँनिर सपिङ गरेको चाहिँ नदेखाएको, किनभने अब किन त्यत्तिकै यो गर्नु भनेर हामी चाहिँ सपिङ गरिसक्यौँ अनि चल्दै गरेको। भोकले टाट परेर दुई दुई कप चिया त खाइयो, साडीवाला दाइले खुवाउनु भयो। यता हेर न नाना, मम्मीको खै नयाँ लुगा? ए नयाँ लुगा किनिसक्नु भयो मम्मीले चाहिँ एउटा ट्राउजर। के किन्नु हुँदैछ त बेसरी? मम्मी चाहिँ यहाँ ट्याक्सी पर्खेको क्या हामी, भेगुता फेस पारेर।
17 नम्बर भन्छ हौ, 27।
27 हौ, 27।
ए
म यहाँ
त्यसरी आउनु त यसरी गाह्रो हुन्छ क्या यो।
त्यही भएर गाडी हेलिकप्टरको चाबी अरूलाई नदिनु भनेको। खालि हेलिकप्टरको चाबी अरूलाई दिनुहुन्छ मम्मीले, अनि कहाँ पुऱ्याउँछ पुऱ्याउँछ ड्राइभरले।
उसले भनेको सुन्दैन हौ त्यो लाटागढ
51,000को सपिङ देखाइदेऊ न।
लाटागढ फ्रेस हाउसको मान्छेले भनेको हेलिकप्टरलाई पनि 17 सिटे हेलिकप्टरलाई रगत चाहियो, रगतको भाउ बढेको छ।
के म चाहिँ यस्तो भइसकेँ गर्मीले।
17 सिटे हेलिकप्टर भनेको चाहिँ ऊ क्या त्यो
के
88 ऊ होला
पर्पल
टिकटकको साम्राज्य हौ यो, साम्राज्य।
सहर साम्राज्य भोकाले खाम्राज्य भइएको छ। गाडीमा चढेर वा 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 गर्नु परिरहेछ। के गर्नु हो हाम्रो यस्तो जिन्दगीको गोरेटोहरूमा एक्लै हिँड्न गाह्रो भयो। अब त अहिले त सबै झरेर है नाना, अस्ति कति राम्रो थियो।
टिकटक बनाउनेको भिडै हुन्छ यहाँदेखि।
टिकटक बनाउनेको त भिड त कति भिड कति भिड। के गरेको हौ? ए ल ल उडाइदिन्छु म नमिल्ने भोकाले होला मलाई रिसै मात्रै उठ्दैछ यहाँ।
त्यहाँ मान्छेको प्याक हेर न सुरुवातको।
त्यो उहाँ देख्न सक्नुहुन्छ टिकटकको भिड भइरहेछ।
क्यामेराम्यान नै कति हुन्छ कति हुन्छ यहाँ त।
ऊ क्यामेराम्यान त एकदमै यहाँ पैसा तिरेर पनि क्यामेरा गर्छ होला।
फोकस गर।
Focus focus. ऊ क्यामेराम्यानहरू हेर्नुहोस् त, यो पर्पल फुल खिचेको उनीहरूको फोटो बनाउनलाई सुरुवाल तान्दै प्यान्ट तान्दै कुद्दैछ। ल के हो यस्तो भन्नुहोस् त मलाई।
त्यहाँ यता च्याप्नु सक्नुभयो उहाँले। हेर मान्छे त कति हुन्छ
मान्छेले सात रोडबाट जाने होइन त?
होइन, यहाँ चापा
अनि चापाको उँधोबाटोबाट जाऊँ न हामी।
त्यहाँ माथिबाट छ नि सर्टकट बाटो। मलाई यहाँ म यहीँ खत्रो दिन्छु कि कतिखेर गएर पानी झर झर एक पानी खाइदिन्छु।
म यहाँ पर सात चापाको। यसरी मान्छे चाहिँ भिड, यहाँ चाहिँ भिड टिकटकको लागि उयोको लागि भिड छ हजुर, भिड। ल है, यो चाहिँ अचारको लागि मैले चाहिँ यहाँ सुकुटी बोइल गरेको छु। सो यो चाहिँ अचार बनाइदिनु लागेको। यो अचार चाहिँ युके जान लागेको छ सुकुटीको अचार।
छानाको ढुङ्गाहरू चाहिँ राम्रो हुन्छ क्या।
ल है, सुकुटी पनि यसरी चिरिसकेँ मैले चाहिँ। सुकुटीको अचार बनाउनु जहिले यसरी बनाउँछु। सो यो चाहिँ अलिकति उहाँले अलिक ठुलो ठुलो पिस भन्नुभएको भएर अलिक ठुलो ठुलो पिस छ। सुकुटीको अचार बफ, भोजपुरे बफ सुकुटीको अचार। ल साथीहरू, यो चाहिँ के भन्छ सुकुटी बफको सुकुटीको अचार बाहिरबाट अर्डर आएको थियो। सो मैले चाहिँ जे जति हुन्छ थोरै अर्डर आए पनि बनाइदिने गर्छु। प्योर भोजपुरी बफको सुकुटीको यो चाहिँ अचार बनाइदिइरहेको छु। अब चाहिँ रेडी भइसकेको छ प्याकिङ गर्नलाई। यो चाहिँ बाहिर जान लागेको छ है साथीहरू। हजुरहरूलाई पनि चाहेमा यसो अर्डर गर्नु सक्नुहुन्छ। अलिकति सुकुटीको चाहिँ हजुरहरूलाई महँगो पर्न जान्छ, किनभने सुकुटी नै महँगो छ। त्यही भएको कारणले गर्दाखेरि थोरै महँगो, मासुको भन्दा प्योर मासुको भन्दा सुकुटीको चाहिँ हल्का महँगो पर्छ है त। सो गाइज, मेरो दिनचर्या चाहिँ यसरी बित्छ। यी काले खैरे यहाँ कालु बसिरहेछ, उनीहरूलाई यसो दिन सकेको बिस्किट माम भयो भने माम कहिले कहिले मासुहरू लिएर यसरी खुवाउँछु। मैले डेली जस्तो दिने चाहिँ उनीहरूलाई बिस्किटै हो। उनीहरूको पानी खाने ठाउँ चाहिँ यस्तो छ। यहाँनिर पहिला मैले अर्कै बनाइदिएको थिएँ, अहिले अब त्यो चाहिँ उयो भएर यस्तो छ। अब एउटा अर्को खैरे बाँकी छ, त्यो चाहिँ कहाँ गएको छ पनि अब अहिले बोलाएर दिनुपर्छ। अनि यहाँ चाहिँ सबभन्दा बुढो ऊ चाहिँ, उसले चाहिँ मजाले आँखा देख्दैन, यस्तो भएको छ। यहाँ बच्चाहरू खेलिरहेछ, त्यही भएर कराउँदैछ ऊ चाहिँ। अनि मेरो दिनचर्या यसरी सकिन्छ। हजुर हजुर, यहाँ चाहिँ उनीहरू खेलिरहेछ, खाइसकेर बसिरहेछ। काले कालु खाइसकेर बसेको खैरी यो चाहिँ। अनि ऊ चाहिँ खैरे हो, ऊ चाहिँ उसलाई चाहिँ यस्तो चिलाइरहेछ, कराइरहेछ धमाधम। यहाँ खाइसकेर बसेकै यिनीहरू। सबभन्दा बुढो चाहिँ ऊ हो यहाँ। ऊ चाहिँ यता, उसको चाहिँ त्यहाँ बस्ने ठाउँ हो, सुत्ने ठाउँ चाहिँ यहाँनिर बाटामा सुत्छ ऊ। यहाँनिर सबै उनीहरूको सुत्ने ठाउँ बनाइदिएको यही।